कार्ययोजनाहरूको अध्ययन गर्ने, उजुरीहरूको अध्ययन गर्ने र उहाँहरूलाई प्रस्तुतिको लागि हामीले आमन्त्रण गर्ने। त्यसमा 11 गते 12 गते हामीले दुईजना निर्वाचन आयुक्तहरूलाई बोलाउने र 13 गते प्रमुख आयुक्तलाई बोलाउने र समयको हकमा चाहिँ 11:15 सुरुवात गर्ने गरिकन मैले बैठकको समराइज गरेँ।
तिनले नै हामीले यो बनाएर लिएर आऊ भन्नुभन्दा पनि उनको स्वविवेक कसरी आउँछ भन्ने कुराहरूमा छलफल गर्ने जस्तो लाग्छ मलाई। यहाँ हामीले उहाँहरूलाई सूचना दिएर ल तपाईँले 21औं शताब्दीको चाहिँ निर्वाचन आयोगको कार्ययोजना लिएर आउनुहोस्, यसो यसो लिएर आउनुहोस् भनेर हामीले अगाडि नै उसलाई सूचना दिएपछि त अनि त्यो यो हामीले छलफल गर्नलाई के अर्थ रहन्छ र? त्यो त कार्ययोजना त उसले लिएर आउनु पऱ्यो नि। 21औं शताब्दीको निर्वाचन आयोगलाई कसरी प्रभावकारी बनाउने, अहिलेको माग अनुसार, न्यू जेनेरेसनको माग अनुसार कसरी बनाउने भन्ने कुराहरू त स्वविवेकी ढङ्गले उहाँले प्रस्ताव गर्नु पऱ्यो, ल्याउनु पऱ्यो। अब पुरानै ढर्राको ढाँचा उयो कसैको फोटोकपी ल्याएर प्रिन्ट चाहिँ फोटोकपी गरेर ल्याउने अनि आफूले प्रस्तुत गरेर हामीले ढ्यापढ्याप गरेर अनि नियुक्ति गरिदियो भनेदेखि त्यसको केही अर्थ रहँदैन। त्यसैले मान्यज्यूले राख्नुभएको जो छ नि त्यो अनुसारको डिटेलमा उहाँहरूको क्षमताको पनि प्रदर्शन हो नि उसो त। उसले सिङ्गल आफ्नो क्षमताको प्रदर्शन कसरी गर्न सक्छ भन्ने कुराहरूको हामीले त्यसको इन्क्वायरी गर्ने हो। अनि हामीले नै सूचना दिएर ल तैँले यस्तो बनाएर ल्याएर साथी यसो गराएर ठिक हुन्छ ल भनेर ल्याएर अनि हामीले पढ्दै त त्यो हामी त्यो साँच्ची भन्ने होइन नि त्यहाँ त। त्यसैले उसको क्षमतामा भर पर्ने कुरा हो कि हो। धन्यवाद।
उहाँसम्म त पुगिसक्यो सूचना, हामीले छलफल गरेको चिज त पुगिसक्यो नि।
मानबहादुर कार्कीलाई प्रमुख निर्वाचन आयुक्त पदमा अनुमोदन नगरी सिफारिस अस्वीकृत गर्न तथा विस्तृत छानबिन गर्न माग सम्बन्धमा भन्ने हामीलाई एकवटा उजुरी प्राप्त भएको छ र उजुरीकर्ता चाहिँ यसलाई गोप्य राख्ने भन्ने कुरा उहाँको छैन। त्यसैले भेषराज लुइटेल तानसेन पाल्पाबाट, तानसेन 9बाट उहाँले यो पेस गर्नुभएको छ। एउटा यो छ, यो लामै नै छ, यसलाई अलिकति अध्ययन गर्नु पर्ला, एउटै विषय छ भने। अर्को एउटा चाहिँ हामीलाई सुझावको रूपमा मात्रै आएको छ। यो सुझाव यहाँहरूले हेर्नुभयो भने यो सुझावमा सारमा चाहिँ के भन्नेको छ भन्दा यो सुनवाई गरेर बहुमत र अल्पमतको आधारमा छनौट नहोस्, गोला प्रथाबाट छनौट होस् भन्ने छ। सायद यो गहिराई अलिकति उजुर गर्ने मान्छेले अथवा सुझाव दिनेले पनि बुझ्नु भएन कि जस्तो लाग्छ। अब हामीले छान्नुपर्ने मान्छे सङ्ख्या जति हो त्यति नै यहाँ आएको छ, त्यस कारणले गोला प्रथा कसलाई गर्ने नगर्ने भन्ने छ। सायद उहाँ धेरैजना पठाएको भए कसरी छान्ने भन्ने हुन्थ्यो होला। सायद यो कुरा अलिकति बुझ्नु भएको छैन उहाँले भन्ने लाग्छ। उहाँ चाहिँ उज्जवल कृष्ण श्रेष्ठ ललितपुरबाट हुनुहुन्छ। उहाँको चाहिँ यो सुझावको रूपमा छ। अब यो सुझावको बारेमा हामी उहाँलाई जानकारी गराउनु पर्ला, यसलाई सचिवालयतर्फबाट हामी छलफल गर्छौँ होला। मैले थप जानकारी गरेँ। मान्य सदस्यहरू, यहाँहरूले उजुरी आफ्नो हातमा प्राप्त गरिसक्नु भएको छ। अब म उपयुक्त उजुरीहरूका सम्बन्धमा छलफल गरी उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने, प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि सिफारिस व्यक्तिहरूको आगामी सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा कार्यतालिका निर्माण गर्नुपर्ने भएकोले समिति सचिवालयद्वारा तयार पारिएको प्रस्तावित कार्यतालिका सबै सदस्यहरूलाई वितरण गरिसकिएको छ। उक्त कार्यतालिका सम्बन्धमा आफ्ना भनाइहरू भए राख्न मान्य सदस्यहरूलाई समय दिन्छु। एकचोटि कार्यतालिकाहरू सबै एउटा दिउँ। हजुर, यो पनि वितरण गरौँ उहाँहरूको। उक्त समय अवधिभित्र निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तको पदमा प्रस्तावित श्री मानबहादुर कार्कीका सम्बन्धमा एकवटा उजुरीको सूचना प्राप्त हुन आएको र निर्वाचन आयुक्तको पदमा प्रस्तावित व्यक्तिहरू श्री गुरुप्रसाद वाग्ले एवं डाक्टर राजीव सुब्बाको सम्बन्धमा कुनै पनि उजुरीको सूचना प्राप्त नभएको तथा सुनवाई समितिले गर्ने निर्णय प्रक्रियाका सम्बन्धमा थप एकवटा सुझाव समेत समितिमा प्राप्त भएको बेहोरा जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, अब म प्रमुख निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि प्रस्तावित व्यक्ति श्री मानबहादुर कार्कीका सम्बन्धमा समितिमा प्राप्त उजुरी खोल्नका लागि संसदीय सुनवाई समितिको कार्यविधि 2083 को दफा 16 बमोजिम बैठक समक्ष प्रस्ताव प्रस्तुत गर्दछु। मान्य सदस्यहरू यो प्रस्ताव अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तको पदमा प्रस्तावित श्री मानबहादुर कार्कीको नियुक्तिको सिफारिसका सम्बन्धमा प्राप्त उजुरीहरू समितिका मान्य सदस्यहरूलाई वितरणको व्यवस्था मिलाउन समिति सचिवलाई आग्रह गर्दछु।
अब धेरै बेर लाग्दैन।
धेरै त आउँदैन। 2 दिनको प्रस्ताव आयो। कमिटी मान्छे के छ हजुरको? स्वागत पनि छ हजुरलाई। अरू 2 दिनको आएको छ। 2 दिन आयो भनेपछि अब हामीले अलिकति हेर्नुपर्ने चाहिँ अब बिदाको दिन प्रयोग गर्ने कि नगर्ने भन्ने भयो। शनिबार र आइतबार छ होइन, अब शुक्रबार प्रस्तावित हो यो। अब कि
आइतबारबाट गरौँ नि त, सोमबार आइतबार त बिदा, सोमबार र मङ्गलबार
हजुर हजुर,
कर्मचारी
आइतबार सोमबार गरौँ न,
अब बिदाको दिन गर्दाखेरि
आइतबार
आइतबार सोमबार गरौँ न।
चाहिँ यहाँको लजिस्टिक प्रब्लमहरू अलिकति हुन्छ त्यो होइन, त्यस कारणले नगरौँ।
सोमबार मङ्गलबार गरौँ।
अब कि बिहिबार र शुक्रबारै गर्नु पर्यो अगाडि गर्ने हो भने
अगाडि नगरौँ, क्षेत्र पनि जानु पऱ्यो नि, हामीले क्षेत्रलाई बिदा दिएर
बिहिबार नगरौँ होइन। हजुर,
क्षेत्र जाने प्लान बाँकी नै छ।
त्यसो भए सोमबार र मङ्गलबार गर्नु पर्यो कि
हिजो हतार हतार आइयो।
के गरौँ? कि सोमबार र
सोमबार मङ्गलबार ठिक, प्रथाले त्यही भन्छ।
सोमबार मङ्गलबार ठिक। एकचोटि क्यालेन्डर कसैको चेक, कसैको प्रोग्रामको एकचोटि चेक गर्नुपर्छ भने गर्नुहोस् अझ, किनभने हामी टाइम भएको हुनाले।
क्यालेन्डरमा
तर यो 9:30 बजे चाहिँ भएन।
हस्, विशेष
खाना खाएरै बसौँ, संसद छैन, खाना खाएरै बसौँला।
त्यो सबै मान्य सदस्यहरूलाई त्यो मात्रै होइन, मान्छे आउँछन् भेट्छन्, त्यो कहाँ खाना खाने ठाउँ छैन, मुस्किल हुन्छ।
11
हजुर बिहानमा हो,
12 13
11 12 13
12 13
तेह्रै त सोमबार
यसो गरौँ, 12 र 13 गरेर सकिहाल्यो।
12 गते 13 गते गरौँ।
भइहाल्यो।
12 र 13
किन मान्य हाँसिसकेका हुनुहुन्छ, धेरै बाँकी
अहिले अहिले सांसदजीहरू निर्वाचन क्षेत्रमा धेरै जानु भएको छ, त्यो कारणले गर्दाखेरि यहीँ पनि धेरै साथीहरूको प्लान चाहिँ यो निर्वाचन क्षेत्र जाने प्लान बाँकी नै छ।
11 हो, 11 हो।
त्यहाँ गएर फर्किँदाखेरि 14 गते सदन भइसकेपछि 13 गते त सबैजना साथीहरू आइपुग्नुहुन्छ, त्यो भएर 12 13 गर्दाखेरि एक दिन अगाडि नै आउँ भन्ने सल्लाह पनि गर्न चाहन्छु।
लजिक एकदम राम्रो छ, लजिक एकदम राम्रो छ, किनभने अघिल्लो दिन आउने अनि त्यो दिनलाई ठिक छ, त्यो गर्दाखेरि पनि जाने।
11-13 गरे पनि हुन्छ।
12 र 13 नि कन्टिन्यू गर्दा नै ठिक हुन्छ होला मान्यज्यू, 12 र 13लाई।
ठिक छ,
मैले भनेको थिएँ 11 13 गरौँ भने
त्यसो गर्दाखेरि चाहिँ यो जिल्ला जानेलाई आउन जान अलिकति होला, एक दिन भने पनि यसो जिल्ला जाँदाखेरिको कुरालाई मिलाउँ भन्ने जस्तो लागिरह, त्यो लोभ लागिरहेछ, मलाई पनि लागिरहेछ,
12 गते नहुने भयो होला।
मलाई पनि लागिरहेछ। हस्, त्यसो नै आजको के टुङ्ग्याउँ भने पहिलो दिन हामी दुईजनाको गरौँ आयुक्तहरूको, प्रमुख आयुक्तको चाहिँ दोस्रो दिन गरौँ, हुन्छ?
हुन्छ
आयुक्तको पहिलो दिन, दुईजना आयुक्तको पहिलो दिन 12 13मा चाहिँ हामी गरौँ।
12 गते दुईजनाको, 13को आयुक्त।
टाइम चाहिँ हजुरहरूले भनेको टाइमलाई जति बजे हो नि त्यति बजे सुरु गर्न सकिन्छ।
धेरै 2 घन्टा
11:15 भन्नुभएको छ,
हुन्छ।
11:15, 11:15 भनेको छ, 11:14 होला होइन?
11:15 भन्दा पनि 11:30 ठिक।
हो,
बिहान।
यो समितिको होइन, त्यस कारण 15को चाहिँ ए हस् हस् 11 11:15 कि 11:30? म त खुला छु।
यसमा केही ठुलो कुरो।
छैन होइन, 15 मिनटको कुरा हो। हस्, 11:15 ल, 11:15 सुन्नको टाइम निकालिदिउँ नि त एकचोटि होइन, 11:15 गरौँ। हस्, त्यसो भने 11:15मा हामी गर्ने भयो। हजुर, कार्ययोजना
नयाँ।
अब हजुरले कार्ययोजना हेर्नु भएको छ। अब मेरो एउटा अनुरोध चाहिँ के छ भने कार्ययोजना चाहिँ अब विशेष गरिकन डकुमेन्ट रिभ्यूको टाइपकोबाट आइरहेको देख्छु कतिवटाको चाहिँ। अहिले भएको हामीसँग भएको डकुमेन्टलाई रिभ्यूको टाइपमा आइरहेको।